अरे आमामा 100 रुपियाँ किलो काँक्रो त यार, त्यो त अलि म्याक्सिमम नै महँगो भइहाल्यो नि। कस्तो मलाई गाडीवाला पनि पेल्दै पेल्दै आउँछ साला, साइड पनि दिँदैन। यो इन्डियाको गाडीहरू यस्तै हुन्छ क्या प्रायः जसोमा। र ऊ त्यो पारी पारीको बाटो कुहिरो लागिरहेको बाटो चाहिँ यो बाटो कस्तो अफरोड यार, यता चाहिँ हाइटमा साला। ओहो ए अनि फेरि चिप्लो छ नि त बाटो जताततै, बेला भन्ना डर। बल्ल पिच आइपुग्यो, फेरि एकैछिन पिच छ, ऊ त्यो खोल्सामा पुगेपछि फेरि पुरै भत्किसकेको हुन्छ। ओहो हेर्नुहोस् नि यहाँ चाहिँ यस्तो यो क्या ढोकाहरू पनि कस्तो क्या फ्याट फ्याटी सानसानो ढोकाहरू, तल यस्तो खाल्टो। दुश्मनहरू चाहिँ अब दरबारलाई अहिले चाहिँ त्यो पर्खाल लाएर तारबार लाएर हेर्छन् भने ऊ बेलामा यत्रो, अहिलेको बरु त्यो नाङ्न सजिलो हुन्छ, तर ऊ बेलाको यो नागेर जान यस्तो गाह्रो। जस्तै अब भित्र दरबार छ, यो ठ्याक्कै यो नागेर जान त गाह्रो छ नि त दुश्मनहरू। यो चाहिँ इस्कुसको मुन्टा होइन, यहाँ यो ललितपुरको माथि के ठाउँ हो यो थाहा छैन। यहाँ चाहिँ यो इस्कुसको मुन्टा मैले दुई झोला किनेँ होइन, एउटा चाहिँ म घरमा लैदिन्छु, घर जाँदैछु नि त म आज, अनि एउटा चाहिँ रुममा बहिनीलाई र मलाई पनि हुन्छ। जे होस् हामीले इस्कुसको मुन्टा चाहिँ खाएकै छैन क्या अहिलेसम्म। काँक्रो रहेछ क्या, त्यो लोकल काँक्रो देखेर चाहिँ मैले बाइक ठ्याक्क रोकेँ। र सागहरू पनि रहेछ, साग चाहिँ कस्तो छ के छ, अलिकति राम्रो भयो भने म एक मुठा लिएर जान्छु। यहाँ लोकल काँक्रो लगायत। हेलो एन्ड नमस्ते everyone, welcome back my new video. र आज चाहिँ म हेटौँडाबाट बिहान पानी पऱ्यो मजाले र 8 पनि बजिसक्यो, 7:30 भयो। अब चाहिँ म काठमाडौँको लागि निस्किँदैछु। राति मजाले पानी पऱ्यो अनि बिहानै जान्छु भनेको म लगभग यतिखेर काठमाडौँ पुग्ने गरी नै म बत्तिन्छु भनेको। पानीमा चाहिँ अब हिँड्न अलिकति जाँगर लागेन नि त, त्यही भएर अलिकति टाइम लाग्यो। अब चाहिँ म यहाँबाट लगभग लगभग निस्किन्छु। हिजो बसेको होटल चाहिँ यही हो। यहाँबाट चाहिँ म ठ्याक्कै ललितपुर चापागाउँ बाटो निस्किने गरी चाहिँ त्यताको बाटो जान्छु म। सो गाइज यहाँबाट सातो बाटो 84 किलोमिटर, नखु 85 किलोमिटर र टिका भैरव 73 किलोमिटर छ। हामी चाहिँ टिका भैरव निस्किन्छौँ लगभग होइन। म चाहिँ अब यहाँबाट हिँडिसकेँ हेटौँडाबाट र अहिले बिहानी पख छ, पानी पर्ला पर्ला जस्तो भएको छ है त गाइजहरू। सो अलराइट गाइज, हेटौँडाबाट अलिकति माथि आएपछि चाहिँ हामी अब यो गढीको बाटो हुँदै काठमाडौँ जाँदैछौँ भने बाटो चाहिँ यही नै हो होइन। बाटो ठिकै नै होला, अलिअलि अफरोड होला कतै कतै। यहाँ अलिकति खाजा खान पऱ्यो केही भनेर बिहान केही पनि खाएन, केही नखाइकन हिँडेको। अब थोरै खाजा खाएर सरर काठमाडौँ सिधै। त्यतिखेर चाहिँ ठ्याक्कै मकवानपुर गढी दरबार जहाँ चाहिँ नेपाल एकीकरणको क्रममा चाहिँ यो डाँडामा किल्ला बनाएर चाहिँ अरू अरू राज्यमा चाहिँ पृथ्वीनारायण शाहहरूले आक्रमण गरेको ठाउँ चाहिँ यही नै हो होइन। र ठ्याक्कै गढी दरबारमा चाहिँ म प्रवेश गरिसकेको छु। अस्ति सिन्धुली गढी, मेरो यात्रा चाहिँ यही गढी गढीकै भइरहेछ क्या, बाटैमा परेर पनि हो। अस्ति अब उता जाँदाखेरि सिन्धुली गढी छिर्यो, अब आज मकवानपुर गढी। अब त्यही नेपाल एकीकरणको अभ्यासमा, नेपाल एकीकरणको के अरे उसमा चाहिँ पृथ्वीनारायण शाहले युद्ध लडेको ठाउँ ठाउँमा चाहिँ म त्यतै मात्रै पुगिरहेको छु। म पनि पृथ्वीनारायण शाह भन्ने लक्षण हो कि के हो यो। अनि मकवानपुर गढी दरबार, मकवानपुर गढी के अरे ऐतिहासिक मकवानपुर गढी, मकवानपुर दरबार भने यस्तो ढोकाहरू पनि उ बेलाको पुराना पुराना डिजाइनको चिजले खोकी लागिरहेको। तर उ बेलामा नि हेर्नु न कस्तो ढुङ्गाको हल्का हल्का पर्खाल लगाएर चाहिँ यो खतरा डिजाइन गरेको हो क्या। जय होस्। तर बबाले हो नि उ बेलामा पनि होइन, यस्तो किल्ला बनाएर यस्तो युद्ध लड्नु भनेको त सानसुने होइन नि। ल हेर्नुहोस् त, यस्तो यो 17औँ 18औँ शताब्दीतिरको कुराहरू पनि। यस्तो हेर्नु न कस्तो दामी ढुङ्गाको यो पर्खाल लाएर यस्तो इट्टाको गाह्रो भन्दा पनि बवाल मिलाएर लाख क्या ढुङ्गाको पनि। ल हेर्नु त, यो त्यत्रा किल्ला बनाएर यस्तो माथि बसेर चाहिँ गुरिल्ला अट्याक गर्नु ल। ओहो आमा, अहिलेको मान्छेहरू ए भयङ्कर बनाएको हुन्छन्, ऊ बेलामा पनि यस्तो बनाउनु भनेको हेर्नुहोस् त। ए यहाँबाट ठ्याक्कै भित्र यस्तो छन्। ल यहाँ चाहिँ मकवानपुर गढी दरबार, हाम्रो प्राकृतिक त नभनौँ, यो कृत्रिम नै हो, जस ऐतिहासिक सम्पदा हो यो। आमाई तलै यत्रो खाल्टो, यो के के सुरुङ सुरुङ खनेर उही बेलामै। तर यहाँ कमी चाहिँ के भयो भने तपाईँको सिन्धुली गढीमा चाहिँ पुरै त्यहाँ चाहिँ अब नगरपालिकाले पुरै राखेर नगरपालिकाको चाहिँ निगरानीमा रहेछ भने यहाँ चाहिँ खासै त्यस्तो केही पनि छैन। के भयो यसलाई पनि अलिकति केही मेन्टेनेन्स यता त्यता गर्न चाहिँ जरुरी छ थोरै, र यसमा पनि निगरानी गर्नुपर्ने देखियो। यहाँबाट पारी गएर म त्यो तलको खोला देखाउँछु भनेको अहिले कस्तो कस्तो नदेखिने ला, पारी जान पनि कहाँबाट झर्ने हो खै त यार बाटो यतित्र खाल्टो। ओ के हो यार यो। अनि यहाँ कुवा आउने हेर्नुहोस् त कस्तो कस्तो खाल्टो छ है, हैट सही होला। र दरबार त यो म ठ्याक्क तपाईँहरूलाई चाहिँ त्यो यहाँबाट देखिने भ्यूहरू चाहिँ सर तलतिरको देखाइदिन्छु अब है। दरबारभित्र चाहिँ मकवानपुर गढी किल्लाभित्र चाहिँ उ बेलामा हेर्नु न कस्तो सिँढी ढुङ्गाको यस्तो राम्रो छाप गढी दरबार। ऐतिहासिक मकवानपुर गढीको संक्षिप्त परिचय। ल यहाँ चाहिँ मकवानपुर गढी दरबार हेटौँडादेखि 16 किलोमिटर पूर्व कान्ति राजपथ सडकसँगै समुद्री सतहबाट 1017 मिटरको उचाइको पहाडी थुम्कोमा अवस्थित छ। सेन वंशका राजाहरूले 13औं शताब्दीको सुरुतिर यहाँ शासन गरेको इतिहास पाइन्छ। सेन वंशका विश्व के अरे प्रतापी राजा मकुन्द सेनकै नामबाट मकुन्दपुर, मकान्दपुर, मुकुन्दपुर, माकन्दपुर, मुकुन्दपुरको अपभ्रंश हुँदै मकवानपुर नामाकरण भएको हो भन्ने जनविश्वास रहेको छ। यो चाहिँ नेपाल अङ्ग्रेज युद्धमा पनि मैले अस्ति जुन तपाईँहरूलाई सिन्धुली गढीको भनेको थिएँ, सिन्धुली गढीको चाहिँ उ रहेछ क्या, सिन्धुली गढीको चाहिँ जस्तै पृथ्वीनारायण शाहले निर्माण गर्यो भने यो चाहिँ पहिल्यैदेखि नै रहेछ। नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजहरूलाई हराउन चाहिँ ल यहाँबाट चाहिँ बेस्ट भूमिका खेलेको रहेछ। त्यो सिन्धुलीको जुन अस्ति मैले भनेको थिएँ र पछि त्यो मैले त्यहाँको जुन इतिहास थाहा पाएपछि मैले त्यसलाई सच्याएको थिएँ, तर फर्स्टकै चाहिँ यो रहेछ क्या, मेन चाहिँ यो रहेछ। त्यो अङ्ग्रेजहरूको युद्धसँग लड्नको लागि चाहिँ अब यो एकदम डाँडामा भएर चाहिँ होइन युद्ध लड्न सजिलो भएको थियो। मकवानपुर गढी र नेपाली सेना सम्बन्ध। मकवानपुर गढी नेपालको सबैभन्दा ठुलो गढी हो। यो गढी पुरातात्विक एवं ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो गढी सेनवंशीय राजाहरूको राज्य सञ्चालकको केन्द्रको रूपमा रहेको थियो। मकवानपुर राज्य र राजनीतिक, सामाजिक, आर्थिक तथा सैनिक शक्तिमा अन्य राजाहरूभन्दा शक्तिशाली समेत रहेको थियो। र मकवानपुर गढी दरबारको थोरै इतिहासहरू मैले तपाईँहरूलाई सर्टकट रूपमा चाहिँ केही इतिहासहरू भनि नै सकेँ र त्यहाँबाट चाहिँ म अब निस्किँदैछु। यो तलतिर पनि हल्का त्यो को कसको हो अलिकति यस्तो कुरै कुरो हो, अनि जान पनि अलिकति झ्याउ लागिरह। त्यहाँमाथि अब अर्को कुरो काठमाडौँ मलाई जति सक्दो छिटो पुग्नु छ, यो बाटो पऱ्यो भएर यसो छिर्दिएको हो। हेर्नुहोस् नि यहाँ चाहिँ यस्तो यो क्या ढोकाहरू पनि कस्तो क्या फ्याट फ्याटी सानसानो ढोकाहरू, तल यस्तो खाल्टो। दुश्मनहरू चाहिँ अब दरबारलाई अहिले चाहिँ त्यो पर्खाल लाएर तारबार लाएर घेर्छन् भने ऊ बेलामा यत्रो, अहिलेको बरु त्यो नाङ्न सजिलो हुन्छ, तर ऊ बेलाको यो नागेर जान यस्तो गाह्रो। जस्तै अब भित्र दरबार छ, यो ठ्याक्कै यो नागेर जान त गाह्रो छ नि त दुश्मनहरूलाई पनि। ऊ बेलाकै डिजाइन चाहिँ बबालै राम्रो छ क्या बरु अहिलेको भन्दा। अहिले अब थोरै पर्खाल त्यो के के राखेर त्यो तारबार काँडे तारहरू राखेर निर्माण गरेर हुन्छ, त्यो झन् मलाई चटकै लाग्छ। अब यो त कसरी नाग्नु हेर्नु, तल खाल्टो छ होइन, यस्तो पुरै ठाडो, त्यो मान्छे चढ्नै नि नसक्ने क्या त्यस्तो टाइपको छ भने यहाँबाट तलको यो मकवानपुर देख्नु सकिन्छ। बवालै छ फाँट समथर, तराईकै भाइब्स आउँछ होइन। अब ठ्याक्कै तराई नै भन्दा पनि हुन्छ यसलाई त। ल हेर्नुहोस् त कस्तो ठुलो समथर फाँट छ होइन, पारी पारीसम्म देखिन। दरबार चाहिँ अब यस्तो ठाउँमा हुनुपर्ने क्या दरबार, जस्तै काठमाडौँ दरबार पनि हाम्रै नारायणहिटी दरबारको कुरा गर्दाखेरि पनि अब यस्तो डाँडामा सबैतिर देखिने त्यस्तो छैन नि त। सहरमा भन्दा पनि दरबार हुनुपर्ने चाहिँ यस्तैमा हो क्या। यस्तैमा भयो भने चाहिँ टक्क यहाँ बसेर निगरानी गर्न सकिन्छ नि त। जस्तै यो दरबार भयो, झ्याप्प बाहिर निस्क्यो होइन, अनि चिसो हावा, अनि तलतिर आहा तलतिर हेर्दा पनि यस्तो आनन्द आउनु पऱ्यो क्या दरबार भइसकेपछि होइन। मलाई चाहिँ त्यो लाग्छ दरबार भनेकै एकदम डाँडामा भयो भने चाहिँ बल्ल त्यो मजाको हुन्छ। तलतिरको फाँटहरू पनि यस्तो बवाल बवाल फाँटहरू छ नि, जुन तपाईँहरूले देखि नै रहनु भएको छ। यहाँबाट त कहाँ कहाँसम्म देखिन्छ, उता अब कता कता त्यो कहाँ कहाँ। ल हेर्नुहोस् त, अब मलाई पनि थाहा छैन त्यो कहाँ पर्छ भन्ने कुरै, तर जस बवालै राम्रो भ्यूहरू देखिँदो रहेछ यहाँबाट चाहिँ क्या। अब डाँडामा छ नि त, यस्तो डाँडामा उता हेऱ्यो भने देखिने, उता हेऱ्यो भने देखिने, यता हेऱ्यो भने त कहाँ कहाँ, मलाई त यो कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तो लाग्यो क्या। ए यो त पुरै अब यहाँबाट त यस्तो टाढा देखिएको छ नि, तलसम्म थर फाँट होइन, ऊ पर हेटौँडा बजार हुनुपर्ने चाहिँ यस्तै नै हो। यस्तो मजाको चारैतिरबाट पर्खाल लाएर घेरिएको, भित्र दरबार लगायत। मलाई यो फाँटहरू यस्तो मन पऱ्यो भने तल हेर्नुहोस् न कस्तो दामी छ क्या, हेट सही होला। तल मैले कहाँबाट हो एउटा नदी लगायत के के देखाएको थिएँ त्यो उ त्यहाँ। हामी चाहिँ हेटौँडा बजार, हामी यहाँ बाटो कता हो, म आफू आएको बाटो नै म बिर्सिसकेँ यार। यस यहाँ टावर पनि छ, के को टावर हो मुझे पता नहीं, लेकिन बहुत सुन्दर है। उहाँ तल राप्ती नदी छ, त्यो चाहिँ राप्ती नदी हो, ठ्याक्कै तल यहाँबाट देख्नु नै भएको होला। त्यहाँबाट हामी चाहिँ लगभग त्यसको किनार किनार यताबाट आयौँ हामी चाहिँ, यता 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 कताबाट आयो, कता यताबाट हो कि ए हामी यताबाट आएको, ऊ हेटौँडा बजार थियो, यताबाट आएर हामी यता मलाई आयो। ल साथीहरू, हेटौँडा यो मकवानपुर गढी दरबारबाट चाहिँ अब म निस्किँदैछु। ठ्याक्कै 9 बजिसक्यो बिहानको। अब यतिखेर काठमाडौँ पुग्ने लक्ष्य थियो, बिहान उठ्न पनि ढिला भयो, त्यसपछि पानी पनि पर्यो अनि अलिकति ढिला पनि भयो। अब चाहिँ सर्लक्क हिँड्दा टाप बाइक स्टार्ट गरेर अब चाहिँ हानिन पर्छ, अब ढिला गरेर हुँदैन। अब बाटातिरको अलिअलि केही कुराहरू पनि म खिच्दै जान्छु। र सो गाइज, म यो बाटातिरको यताउति गरेर आज काठमाडौँ गएर म लगभग धादिङ आज नै जान्छु होला। अब मेरो अरू अरू भिडियोमा म के गर्छु भन्ने कुरा यहाँहरूलाई अपडेट गराइ नै हाल्छु। मकवानपुर गढी दरबारबाट देखिएको यो तलको चाहिँ यो राप्ती नदी, जहाँसम्म मलाई राप्ती नै हो यो नदी। हेटौँडामा निस्किएको भनेपछि I think यो राप्ती नदी नै हो। राप्ती नदीको उद्गम स्थल चाहिँ कहाँनिर छ मासतिर मलाई पनि थाहा छैन। त्यहाँबाट देखिएको यो राप्ती नदी लगायत ऊ त्यो परतिर परतिर देखिएको त्यो हेटौँडा बजारको आसपास हो होइन। अनि अहिले चाहिँ अलिकति घुर्माइलो घुर्माइलो छ, बादल लागिरहेछ, कुहिरो लागिरहेछ, त्यही भएर त्यस्तो राम्रो नेचर चाहिँ देखिएको छैन। र म चाहिँ अब ठ्याक्कै यहाँबाट पनि निस्किसकेँ मकवानपुर गढी दरबारबाट पनि, र बाटोको अब अलिअलि भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु। ल भिडियोलाई हेर्दै गर्नुहोला। Love you guys. र साथीहरू, त्यो पर देखिएको चाहिँ त्यो होइन फास्ट ट्र्याकको पोल रहेछ त्यो चाहिँ होइन। अब त्यसलाई म फास्ट ट्र्याकको त्यो हेर्नु न, त्यो पुल बन्न चाहिँ फास्ट ट्र्याक चाहिँ त्यताबाट सट्ट बनिरहेको थियो, तपाईँहरूले देख्नु नै भयो होला। फास्ट ट्र्याकको पोल चाहिँ यहाँबाट अलिकति खै यसले अलिकति क्याप्चर गरेन, ऊ त्यहाँ क्या ऊ त्यो चाहिँ फास्ट ट्र्याकको चाहिँ त्यो वारीबाट पारी फुत्त जानको लागि हो। यहाँबाट यसो झर्ना जस्तो छ, म चाहिँ त्यो तपाईँहरूलाई देखाइदिन्छु। अब चाहिँ हामी लगभग के गाउँपालिकाको कार्यालय छ यहाँ होइन, म चाहिँ ठ्याक्कै त्यहाँ आइपुग्न लागेँ। बजेट बाटो चाहिँ यस्तो छ क्या, पानी पऱ्यो बर्खाको बाटो होइन, माथि त ऊ त्यता त हेर्नु न कस्तो त्यो कुहिरो लगाइरहेको नि, म त्यहीँबाट झरे हो, त्यहीँबाट झरेर तल हात्ती छुँदै मकवानपुर, अझै पनि हामी म मकवानपुर जिल्लामै छु। यहाँ झर्ना यस्तो बवाल देख्न आएँ त, अब त्यहाँ जाँदा त म पुरै भिजिहाल्छु। ओइ मासाला, यता फेरि जुका हुन्छ क्या। यहाँ यस्तो झर्ना छ, अब कहाँबाट चाहिँ गइन्छ त, मेरो जुत्तै भिज्ला भन्ने डरमा होइन। ए माछालाई ए वाटरफल, यतातिर पनि त्यस्तो पानी पानी कस्तो चिसो पानी छ क्या। आहा, लेक is लेक हो क्या, यस्तो चिसो यस्तो मजाको पानी छ नि कि मलाई कहाँ कहाँ गएको जस्तो फिल आइरहेको क्या। अब आउनु त आइयो, उताबाट त यहाँ फड्क्यो, यहाँबाट उता के फड्किने त गाउँपालिकाको कार्यालय बकैया गाउँपालिका रहेछ यो पनि। ल यो चाहिँ तल्लो सीमान्त सिँढीबाट उपभोक्ता समिति, यो चाहिँ माथि सिँढी बनाउनलाई बना। ए यो नि बकैया गाउँपालिका नै पर्दो रहेछ। तपाईँहरूलाई यो सिन्धुलीबाट जुन म अस्ति आएको थिएँ नि त्यो बाटो पनि बकैया गाउँपालिकामा नै पर्छ क्या। बकैया गाउँपालिका पनि मकवानपुरको ठुलो एरिया ओगटेको रहेछ। र म चाहिँ ऊ त्यो कुहिरो लगाएबाट तल झरेर अब यहाँबाट मासतिर पुग्दैछु, थाहा छैन कति बेरमा पुग्छु। अझै पनि मेबी 55 किलोमिटर छ है म ललितपुर पुग्नलाई चाहिँ। 55 किलोमिटरमा चाहिँ म टिका भैरव या सातदोबाट निस्किन्छु। 2073मा म्याच सकिन्छ यसको चाहिँ होइन, यो फास्ट ट्र्याकको चाहिँ सेनाले। तैपनि 73मा त एक छेउ पनि बनाउला जस्तो मलाई लागेको छैन। ऊ त्यो ठुल्ठुला दुईवटा पिल्लर छ। अब यता पनि केही बाटोको अस्तित्व छैन, यता पनि यो डाँडोबाट के के गर्ने हो केही अस्तित्व छैन। केरी सकेला र अब यो त अब 71को नि अन्तिम अन्तिम आइगयो, 73 म असार मसान्तसम्मलाई म्याच छ भनेपछि यो सक्ला जस्तो चाहिँ मलाई लागेन है गाइजहरू। गाइज म चाहिँ अहिले ठ्याक्कै अब मकवानपुर र ललितपुर छुट्याउने चाहिँ समथिङ यही खोल बागमतीले होला होइन, र म चाहिँ यो पारी पारी नै हुँदै जान्छु होला होइन। अब म पनि गएको छैन। टिका भैरव अब यहाँबाट ठ्याक्कै कति छ भने 40 किलोमिटर अलि छैन, जस 38-39 किलोमिटर चाहिँ म टिका भैरव पुग्छु। बाटो चाहिँ ऊ पारीबाट गाडीहरू आइरहेको छ, समथिङ म त्यतैबाट नै जाने होला। तर्नी चाहिँ ऊ त्यहाँ गएर तल तर्नी छ। यो तल देखिरहेको चाहिँ बागमती खोला हो भने यहाँ चाहिँ यस्तो डेन्जर डेन्जर पहाडहरू छ नि, ऊ चुचुरो पहाडको चुचुरोहरू होइन, बवाल बवालको छ। मासतिर पनि भिरहरू त्यस्तै नै छ। र म चाहिँ अहिले ठ्याक्क यहाँ छु। अब यहाँबाट म एकछिनमा एकैछिन 2 मिनट रेस्ट गर्न पऱ्यो भनेर लागेको। वनहरू पनि भयङ्कर बबालै छ हो। यो मासतिरै पुरै हिँडा हुँदै म ऊ त्यो पारी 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 यो बाटो हुँदै ऊ त्यता निस्केर चाहिँ म जाँदैछु। यहाँ चाहिँ यस्तो छ डाँडा काँडा पुरै होइन, क्या चुचुरो छ यो नबे। र गाइज म चाहिँ अहिले ललितपुर जिल्लामा छु। कुन ठाउँ हो थाहा छैन, एकदमै विकट रहेछ यता पनि, एकदम लेक पुरै पानी पनि चिसो। यहाँ चाहिँ यस्तो यहाँको लेकाली लोकल काँक्रो रहेछ क्या। त्यो लोकल काँक्रो देखेर चाहिँ मैले बाइक ठ्याक्क रोकेँ। र सागहरू पनि रहेछ, साग चाहिँ कस्तो छ के छ, अलिकति राम्रो भयो भने म एक मुठा लिएर जान्छु। यहाँ लोकल काँक्रो लगायत के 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 हो यो?
गुन्द्रो हो, गुन्द्रो सिन्की
मुलाको हो।
खोलेर हेर्नु न। मुलाको, मुला र मुलाको पातको हो क्या त्यो।
र काँक्रो, लोकल काँक्रो। यो के को साग हो यो?
हजुर, इस्कुसको साग हो। मुन्टा।
इस्कुसको मुन्टा नि खाइन्छ है?
अब कति मिठो हुन्छ नि।
हो र?
मिठो हुन्छ। फर्सीको मुन्टा भन्दा मिठो हुन्छ।
काँक्रो खाइदिउँ न त।
कति हाल्नु?
र मैले अहिलेसम्म खाएको छैन यो चाहिँ इस्कुसको मुन्टा होइन। यहाँ यो ललितपुरको माथि के ठाउँ हो यो थाहा छैन। यहाँ चाहिँ यो इस्कुसको मुन्टा मैले 2 झोला किनेँ होइन। एउटा चाहिँ म घरमा लैदिन्छु, घर जाँदैछु नि त म आज। अनि एउटा चाहिँ रुममा बहिनीलाई र मलाई पनि हुन्छ। जे होस् हामीले इस्कुसको मुन्टा चाहिँ खाएकै छैन क्या अहिलेसम्म, कस्तो हुन्छ सो टेस्ट गर्न नि यसो अलिकति हुन्छ भनेर चाहिँ लिएको, तर जोगाएर चाहिँ केरी लान सकेला यार, केही त नहोला नि मासाला। अब अलिकति बाइक त्यति सुताउन चाहिँ भएन, कर्नरिङ हान्न भएन, जोगाएर चाहिँ लान्छु म यसलाई। कस्तो राम्रो क्या, कस्तो कलिलो पिडिक पिडिक भाँचिनेवाला छ, अनि खाना एकदम मिठो हुन्छ अरे, सो टेस्ट गर्न हुन्छ नि त। र साथीहरू म चाहिँ त्यहाँबाट इस्कुसको मुन्टा अनि अलिकति मुलाको सिन्की अमिलो खरे, मलाई चाहिँ सुक्दा पनि यस्तो अमिलो बास्ना आयो नि, त्यही भएर अब यो लेकतिरको अलिकति मिठो हुन्छ नि त, त्यो भएर एक प्याकेट सिन्की अनि 2 प्याकेट इस्कुसको मुन्टा किनेर चाहिँ म अगाडि बढिसकेँ भने बाटोको हालत यता चाहिँ पुरै अफरोड छ अनि पुरै लेक हो, चिसो छ, चिसोले एकदम टाउको पनि समाइरह होइन, अनि फेरि खोकी पनि लाग्छ क्या मलाई अलिकति चिसो भएपछि। आज भोलि के भएको हो, ऊ एउटा नास्पाती खाइदिएको, त्यही नास्पातीको नि ढ्याउ आइरह। तर काँक्रो चाहिँ कस्तो महँगो भनेको यार, काठमाडौँमा 60 रुपियाँ किलोमा काँक्रो पाउँछ, यहाँ काँक्रो 1 किलोको कति भनेको 100 रुपियाँ अरे आमामा, 100 रुपियाँ किलो काँक्रो त यार, त त्यो त अलिक म्याक्सिमम् नै महँगो भइहाल्यो नि। कस्तो मलाई गाडीवाला पनि पेल्दै पेल्दै आउँछ साला, साइड पनि दिँदैन। यो इन्डियाको गाडीहरू यस्तै हुन्छ क्या प्रायः जसोमा। र ऊ त्यो पारी पारीको बाटो, कुहिरो लागिरहेको बाटो चाहिँ यो बाटो कस्तो अफरोड यार यता चाहिँ हाइटमा साला। ओहो पुरै लेक अनि फेरि चिप्लो छ नि त बाटो जताततै, भिजेला भन्ने डर, बल्ल पिच आइपुग्यो, फेरि एकैछिन पिच छ, ऊ त्यो खोल्सामा पुगेपछि फेरि पुरै भत्किसकेको हुन्छ। बाइकमा पनि अब चाहिँ चेन पनि सुक्खा भइसक्यो क्या, पुरै पानी घोस्लेको बाटो, अलिकति चेनको आवाज आउनु थाल्यो। अब काठमाडौँ सातो बाटो नपुगिकन अब यता कहाँ बनाउने ठाउँ होला र, सातो बाटो भन्दा नि जस अब टिका भैरव निस्केपछि चाहिँ अलिकति ओइमा हेर्नु यस्तो चिसो छ नि यतातिर चाहिँ ऐसेलु पाउने बेला चाहिँ बवाल ऐसेलु सैसेलु पाउँछ, काफल लाली गुराँसहरू पनि यता मजाले पाइन्छ। ओइ कत्रो खाल्टो हो मासाला, बाटो ढलान सब सर मस्त। त्यो इस्कुसको मुन्टा नबिग्रे हुन्थ्यो मासाला, यो इस्कुसको मुन्टा बिग्रियो भने चाहिँ तनाव छ। 70 दुना 7 दुना 14, 140 रुपियाँ खगट्टै जान्छ। तर मुठा चाहिँ ठुल्ठुला काठमाडौँमा त्यो अस्ति क्या मैले फेरि मलाई चाहिँ के हुन्छ भने भोलि सोमबार चाहिँ मेरो व्रत पनि छ नि त, अनि सोमबारको व्रतमा अनि यस सुसको मुन्टा अलिकति चोखो मानिन्छ नि त। अस्ति फर्सी मुन्टा किनेको त्यो त्यत्रो मुठा फर्सी मुन्टा थियो 50 रुपियाँ भनेर काठमाडौँमा होइन, त्यो चाहिँ 70 रुपियाँ यहाँ चाहिँ मलाई खासै बढी तिरे जस्तो चाहिँ लागेन। तर तिनै मुठा उठाइदिन हुन्थ्यो, फेरि तिनै मुठा उठाएर नि अब एकै दिन खाने होइन, बिग्रिहाल्छ। ल र के गर्ने अब, घरमा एक मुठा लगाइदिए भइहाल्यो यसो चाख्नलाई। अब त्यो दिन पनि तिनै मुठा उठाउनु न मलाई नि ढुक्क भन्दै थिएँ, अब फेरि ए चाहिने भन्दा बढी किनेर नि के गर्ने, दुई मुठा चाहिँ मैले उठाइदिएको हो होइन। यो भयो, मैले अब भ्लग बनाइनँ यहाँ होइन, किनकि म अब बोल्नमा यो हेलमेटको सिसा खोल्नुपर्छ नि त, नत्र खासै साउन्ड त्यस्तो राम्रो आउँदैन। हेलमेटको सिसा खोलेको मेरो त कान पुरै डुम्म प्लेन चढ्दा जस्तो भइसक्यो होइन, केबल कार चढ्दा जस्तो। त्यही भएर अब मैले चाहिँ गोप्रो अफ गरेँ, गोप्रो अफ गरेर राख्छु।